प्रेसको साथीभाइहरूलाई welcome गर्न चाहन्छु। As usual, we are having a press conference today. हाम्रो बिचमा आज हुनुहुन्छ चिफ स्पोक्स पर्सन श्रीमान एमके सुब्बाज्यू, who is going to brief the entire detail of the press conference. र सँगसँगै आज एकम्पनी गर्नुभएको छ सकुन गुरुङ, चेली सेक्रेटरी हुनुहुन्छ एसडिएफ पार्टीको। र आफ्टर that चाहिँ हामी क्वेसन आन्सर्सहरू लिनेछौँ र with not much delay, let's start the press conference, sir.
सबैलाई फेरि एकपल्ट नमस्कार अनि तपाईँहरूलाई सबैलाई welcome गर्न चाहन्छु सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको यस प्रेस कन्फरेन्समा। र 21 मे 2010मा एउटा सनसनी हत्या भएको थियो दार्जिलिङमा। दिनदहाडे हत्या, मध्य दिनमा हत्या, भिडभाडमा हत्या, मदन तामाङ हत्याकाण्ड, जुन चाहिँले हाम्रो सम्पूर्ण पहाडलाई नै हल्लाएर राखेको थियो। त्यो घटनाको खौफ, आतङ्क त्यही स्टाइलमा आज सिक्किममा पनि त्यसलाई उतारेको छ। 10 वर्ष बाद 12 जुन यही इन्दिरा बाइपास रोडमा मध्य दिनमा त्यही भिडभाडमा हाम्रो एक सिनियर पोलिटिसियन, सिक्किमको एउटा सिनियर पोलिटिसियन श्री जेबी दर्नाल, हाम्रो एसडिएफ पार्टीको प्रवक्तालाई त्यही स्टाइलमा दिनदहाडे हत्या गर्ने एउटा प्रयास गर्यो। त्यसले सिक्किममा एउटा सन्देश दिन चाह्यो कि हामी अब सिक्किममा एउटा खौफ पैदा गर्दैछौँ, एउटा आतङ्क पैदा गर्दैछौँ भनेर। र सिक्किमे जनताले याद गर्नुपर्छ हामी कहाँदेखि कहाँ आयौँ र आज हाम्रो सिक्किमको शान्ति किन भङ्ग भइरहेछ, यो यात्रा हाम्रो कसरी यहाँसम्म आइपुग्यो त आज भन्दै मैले धेरै प्रेस कन्फरेन्समा भनेको थिएँ कि सिक्किममा आज राजनीतिक आतङ्कवाद सुरु भयो भनेर, Sikkim is under political terrorism. र यो यात्रा सुरु भयो जब आज वर्तमान सरकार एसकेएम गभर्मेन्टले एउटा झीर्ण बहुमतले सरकार बनाउनु सक्षम भए। 26 मे 2019मा उहाँहरूले सरकार बनाए। त्यसको बादमा एउटा आतङ्कको माहौल सिर्जना भयो सिक्किममा। भोट जित्नु साथ उहाँहरूले लगभग 370 घर तोडफोड गरे, 345 भन्दा बढी गाडी बाइकहरू फोरे, जलाए अनि 175 भन्दा बढी मान्छेहरूलाई हातापाई गरे, कुटपिट गरे। अनि जनताले देखेकै हो 23 तारिक जुन 2019को एसेम्ब्लीमा जुन हादसा भएर गयो त्यो स्वतन्त्र भारतमा कहीँ देखेको छैन। मैले अगाडि पनि भने, न जम्मू काश्मीरको एसेम्ब्ली देखेको थियो, न नागाल्यान्डको एसेम्ब्ली देखेको थियो। भिजिटर्स ग्यालरीबाट हाम्रो नेता पवन चामलिङबाट सरेआम अभद्र शब्दहरू युज गर्यो, उहाँहरूको माथि गाली गलोच गर्यो र त्यो केस अहिले पनि पेन्डिङ छ, त्यसको माथि केही एक्सन छैन। अनि त्यसको बादमा 23 जुन 2019मा सिटिङ मिनिस्टर श्री सञ्जित खरेलले एउटा भरी सभाबाट चाहिँ हाम्रो नेता पवन चामलिङलाई चाहिँ 2 महिनाभित्रमा हामी शेष गर्छौँ भन्ने एउटा वक्तव्य उहाँहरूले एउटा खुला मञ्चबाट जारी गरेको छ। यसरी पैदा भयो सिक्किममा राजनीति आतङ्कवाद। अनि त्यो भन्दै आउँदाखेरि पोक्लोक कामराङको जुन चाहिँ बाई इलेक्सनमा क्याम्पेन गर्नु दिएन हाम्रो अध्यक्ष महोदयलाई, उहाँलाई एट्याक भयो। 10 तारिक अक्टोबरमा भएको यो हादसा हो, तपाईँलाई थाहा छ। उहाँले गाडीमा एउटा प्रोटेक्सन लिएर जानु पर्यो, गाडीको एउटा मोडलै चेन्ज गरेर आफ्नो एउटा निर्वाचन क्षेत्रमा एउटा अध्यक्ष महोदय आफ्नो इलेक्सनको प्रचार प्रसार गर्नु जाँदा पनि एउटा सुरक्षाको कवच आफैले लिएर जाने नौबत आयो। अनि त्यसको बादमा अचम्मको कुरा के छ भने चाहिँ 20 तारिक मार्चमा र एउटा सिटिङ मिनिस्टरलाई फ्ल्याग लगाएको गाडीमा चाहिँ नेसनल हाइवे 10मा चाहिँ फेरि दिनदहाडे एट्याक भयो। मिस्टर डाक्टर एमके शर्मा जो हेल्थ मिनिस्टर हुनुहुन्छ उहाँलाई दिनदहाडे एट्याक भयो। यसको माथि पनि केही कानुनी कारवाही भएको छैन। अनि आउँ आज र 12 जुनमा जुन हादसा भयो यसले आज सिक्किमलाई एउटा आतङ्कको माहौल पैदा गर्नु भनेर यो एउटा हादसा भएर गएको छ। अनि यो पोलिटिकल टेररिजम चाहिँ अब पोलिटिकल एसासिनेसनमा गएको छ। अब राजनीतिक हत्या गर्ने एउटा साजिस दिनदहाडे रचेर गएको छ आजको माहौलमा। अनि जेबी दर्नालको यो जुन चाहिँ एउटा आक्रमण भएको यो हत्या यो काण्डलाई हामीले के प्रकारले हेर्न गइरहेको छौँ भन्दा यो चिज चलिरहेको थियो सिक्किमको सामाजिक सञ्जालमा, सिक्किमको सोसल मिडियामा यो खुलेआम धमास धम्की चलिरहेको थियो। यी गर्ने व्यक्ति एसकेएम पार्टीकै सोसल मिडियाको सेक्रेटरी, सोसल मिडियाको जेनरल सेक्रेटरीहरू हुनुहुन्छ, जसको म कागज पेस गर्न गइरहेछु। र धेरै लामो यो कागजहरू छ, यो सोसल मिडियामा डाउनलोड जम्मै हुँदैन है, या डाउनलोड गरेर हामी पुलिस प्रशासनलाई यो इन्भेस्टिगेसनलाई यो हामी चढाउँदैछौँ। यसमा एउटा मुख्य आरोपी हुनुहुन्छ प्रभास लिम्बू। प्रभास लिम्बूले 9 तारिक नै जनाएको थियो कि अब जेबी दर्नालमाथि एट्याक हुन्छ भनेर। उहाँले लेखिरहेको छ, मेरो पनि फोटो छ यहाँ, सबैले सामाजिक सञ्जालमा देख्नु भएको छ। यो 9 तारिक हो। उहाँले लेख्नुहुन्छ, सौर ब्याज चुक्ता गर्नेछौँ। यो लामो छ, पढ्नुहोस्। सौर ब्याज चुक्ता गर्नेछौँ भनेर यो सामाजिक सञ्जालमा दिएको छ। यो एसकेएम पार्टीको सोसल मिडियाको सेक्रेटरी हो, उहाँले खुलेआम दिएको छ यस्तो चुनौती र यो आतङ्क सोसल मिडियामा फैलाइरहेको छ आज एसकेएम पार्टीले स्वयं। अनि भन्दै भित्र यो तपाईँले कमेन्टहरू पढ्नुहुन्छ जहिले पनि, आज पनि सायद मैले प्रेस कन्फरेन्स सुरु गरेको छु। अहिले मलाई कुट्छु मार्छु भन्ने अब कति कति आइसक्यो होला कमेन्टहरू, तपाईँले हेरेर जानुहोस्। यो भन्दै यो के भइरहेको छ त सिक्किममा आज? यसरी खुलेआम मान्छेलाई सोसल मिडियामा मार्छु भन्नु सक्छ? उहाँ जेबी दर्नालको त 9 तारिक नै टाउकोमा पट्टी लगाएको फोटो उहाँले निकालिसकेको थियो र यो सब स्टेटमेन्ट चाहिँ हाम्रो जेबी दर्नालले चाहिँ पुलिसलाई दिएको छ र लिड खोज्नु हुँदै थियो है सिक्किम पुलिसले आज सब लिड खोज्नु, लिडै लिड छ, लिडै लिड छ। तपाईँले यो सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँले कमेन्ट सेक्सनमा हेर्नुहोस्, उहाँ यहाँ ओपन थ्रेट गरेको, उहाँको ज्यान लिन्छु, उहाँमाथि धमास धम्की दिन्छु, मलाई दिन्छु, मेरो माथि पनि धमास धम्की छ। हामी जो जो एसडिएफ पार्टीको सक्रिय हामी अगाडि जो फ्रन्टलाइन लिडर्सहरू छौँ, हामीलाई हमेसा धमास धम्की दिइरहेको छ। यो सामाजिक सञ्जालमा ओपन छ, यो एउटा ओपन थ्रेट चलिरहेको छ। अनि अचम्म कुरा के लाग्छ भने आज लगभग 72 घन्टा बितेर गयो, 72 घन्टा बितेर गयो घटना भएको। यो 12 तारिक लगभग 3 बजे भएको यो घटना 72 घन्टा बित्दा पनि आज मुख्यमन्त्री मौन छ, मुख्यमन्त्री is quite silence छ। उहाँ चाहिँ आज हाम्रो राज्यको मुख्यमन्त्री मात्र नभएर गृहमन्त्री पनि हुनुहुन्छ, ल एन्ड अर्डर उहाँले हेर्नुहुन्छ र आज चुप छ। र अर्को कुरा अचम्म कुरा के छ भने पुलिस प्रशासनबाट पनि अहिले एक शब्द आएको छैन। यस्तो एउटा खौफनाक हादसा भयो, कसले गर्यो तहकिकात हुँदैछ, हामी लिड दिँदैछौँ है, तर पुलिस प्रशासनले जनतामा एउटा कन्फिडेन्स दिलाउनुको लागि त एउटा केही न केही स्टेटमेन्ट आउँछ नि त होइन? लु सिक्किममा यो शान्ति भङ्ग गर्ने कोसिस हुँदैछ, हामी जो पनि दोषीलाई हामी पक्का कानुनको अगाडि ल्याउँछौँ, जनतालाई एकदम कन्फिडेन्स दिलाउन चाहन्छौँ, सिक्किमको शान्ति भङ्ग हुँदैन भनेर पुलिस प्रशासनबाट यस्तो खालको एउटा कन्फिडेन्स बिल्डिङको स्टेटमेन्ट आउनु पर्यो। तर खोइ त आजसम्म लगभग 72 घन्टा बित्दा पनि आज पुलिस प्रशासनबाट एउटा स्टेटमेन्ट आएको छैन है। र अचम्म कुरा सिआइडी स्पेसल ब्रान्चहरू छ, उहाँहरू के गर्नु हुँदैछ? आज हामी अपोजिसन पार्टीलाई त एउटा फेसबुकको पोस्टमा नै तपाईँलाई जेल हाल्नुभयो त हामीलाई, हामी गयौँ, ठिक छ, हामी मान्छौँ है, कानुनको काहीँ न काहीँ उल्लङ्घन भयो भने हामी जानुपर्छ। तर यस्तो ओपन थ्रेट छ सोसल मिडियामा, मान्छेलाई मार्छु भन्दैछ, कुट्नुभन्दा अगाडिको 3 दिन अगाडि नै उहाँको ब्यान्डेज भएको फोटो निकालिदिँदैछ भने तपाईँहरू के गर्नु हुँदैछ? What is the law doing? Is there law in Sikkim? अनि एनिवे, र 11 तारिक जुनमा एउटा सिआइडीको स्पेसल टास्क फोर्स बनाएको छ। सिनियर आइपिएस अफिसर श्री तेन्जिङ लोदेन लेप्चाको अध्यक्षतामा एउटा सिआइडीको स्पेसल ब्रान्च बनाएको छ। यो होइन कि योभन्दा अगाडि सिआइडीको स्पेसल ब्रान्च थिएन भन्ने होइन, एउटा सरकार स्पेसल ब्रान्च लिएर सिआइडी लिएर हमेसा यो प्रशासनिक तागत लिएर सरकारले आफ्नो गभर्नेन्स गर्छ। तर आजसम्म सरकारले यो स्पेसल ब्रान्च, यो सिआइडी स्पेसल टास्क फोर्सलाई चाहिँ यस्तो खुलेआम धमास धम्की दिँदा चाहिँ किन एक्सन नलिएको? यो हामी सिक्किमे जनताबाट तपाईँलाई प्रश्न छ। अनि यसले क्लियरली देखाउँछ कि आज सिक्किममा चाहिँ एउटा अर्गनाइज क्रिमिनल सिन्डिकेट चल्दैछ, अर्गनाइज क्रिमिनल हो यो सिन्डिकेट चल्दैछ, कारण अगाडि धमास दिँदैछ नि त। यो त अन्डरवर्ल्डको काम हुँदैछ हौ सिक्किममा त। अचम्म कुरा के छ भने अन्डरवर्ल्डको धम्की हो जस्तो तपाईँलाई मार्छु भनेर चाहिँ सोसियल मिडियामा अगाडि दिँदैछ, ब्यान्डेज एकदम खुनै खुन भएको फोटो सोसियल मिडियामा ल्याएर त्यसको 3 दिन बादमा प्राणघातक आक्रमण गर्दा, त्यो पनि दिनदहाडे मध्य दिनमा भिडभाडमा, यसले चाहिँ एउटा सन्देश के दिनु चाहेको? अनि यही यो घटनालाई हामी एसडिएफ पार्टीले in the strictest word है, हामी यसलाई कन्डेम गर्छौँ, यसलाई भत्सना गर्छौँ, यसलाई विरोध गर्छौँ। हाम्रो धेरै शाखाले डिस्ट्रिक्टबाट, हाम्रो ब्लक लेभलबाट यसको भत्सना र विरोध भएको छ र अल्टिमेटम पनि दिएको छौँ हामीले। हिजो हाम्रो प्रेस रिलिज आएको छ पार्टीको तर्फबाट, 20 तारिकसम्म यो दोषीलाई कानुनको अगाडि खडा गरेन भने हामी एसडिएफ पार्टीले एउटा कडा न कडा हामी कदम चाल्नु गइरहेका छौँ। यो आज प्रेस कन्फरेन्सको माध्यमबाट सम्पूर्ण सिक्किमे जनतालाई घोषणा गर्न चाहन्छु कि 20 तारिक जुनभित्रमा यो दोषीलाई कानुनको अगाडि खडा गर्नु सकेन भने हामी एसडिएफ पार्टीले चाहिँ अब कदम चाल्ने हामीले अल्टिमेटम दिएर बसेको छौँ। अनि यो मास्टरमाइन्ड को हो? पक्का मास्टरमाइन्ड छ, ओपन छ नि त सोसियल मिडियामा। तपाईँ यो त जेबी दर्नाल केस हेर्नु भने this is called open and shut case.
तपाईँलाई लिड के खोज्नुहुन्छ? लिडै लिड पाउनुहुन्छ यीभित्र। मास्टर माइन्ड को हो पक्राउ गर्नुहोस्। र अचम्म कुरा सिक्किमे जनताले सुन्नुहोस्, आज जेबी दर्नाल मणिपाल हस्पिटलमा एडमिट छ। अचम्म कुरा सुन्नुहोस् है सिक्किमे जनता, आज सिआइडी स्पेसल ब्रान्चले चाहिँ त्यो कल्प्रिटलाई खोज्नुपर्ने हो कि त्यो गुनेगारलाई खोज्नुपर्ने हो कि त्यो तल भिक्टिममा चाहिँ कसलाई भेट्नु आउँछ, यो भिक्टिमले के गर्दैछ कि भनेर उसलाई ड्युटीमा त्यहाँ उल्टा खटाएको छ। अचम्म कुरा है, जनताले बुझ्नुपर्छ है, आज जनताले बुझ्नुपर्छ। त्यही कारणले भन्दैछु, सिक्किममा चाहिँ आज law and order has totally failed, law and order has totally failed in Sikkim। सिक्किममा पोलिटिकल टेररिजम छ, सिक्किममा अब पोलिटिकल एसासिनेसन सुरु हुँदैछ र यही कारणले सिक्किमे जनताले आज याद गर्नु पर्यो, अब सिक्किममा कानुनको व्यवस्था चाहिँ गिरेर गइसकेको छ। अनि भन्दै अर्को पोइन्टमा आउन चाहन्छु, कानुनको व्यवस्था मात्र होइन है, आज सिक्किममा हालत के भएको छ भने सिक्किममा हाम्रो आर्थिक स्थिति पनि गिरेर गएको छ। र हालैमा इकोनोमिक रिभाइभल कमिटीकोसँग एसडिएफ पार्टीलाई रिप्रेजेन्ट गर्दै मै एसडिएफ पार्टीलाई रिप्रेजेन्ट गर्दै मैले आफ्नो रिप्रेजेन्टेसन चढाएँ, जुनको एक एकवटा कपी तपाईँलाई सबै दिएको छु है। र अचम्म कुरा सिक्किमे जनताले बुझ्नुहोस्, एउटा आपतकालीन स्थिति आइपऱ्यो सिक्किममा है, मात्र होइन आज देशमा विश्वमा कोभिड-19को महामारीमा हामी छौँ, तर सिक्किम सरकारले आज 3 महिना लगभग बित्दा पनि राहत कोष बाँड्नु सकेको छैन, रिलिफ दिनु सकेको छैन, रिलिफ बजेट कति हो भनेर घोषणा गर्नु सकेको छैन। जनताको माथि दिन प्रतिदिन आर्थिक बोझ बढ्दै गइरहेको छ एभ्री डे। अब जस्तै म एउटा उदाहरण दिन चाहन्छु, पेट्रोल र डिजलको दाम हेर्नुहोस्। पेट्रोल र डिजलको दाम 30 तारिक मेदेखि लिएर आज 14-15 तारिक जुनसम्म 4 रुपियाँ 35 पैसा प्रति लिटर बढेर गएको छ पेट्रोलको दाम। डिजलको दाम यो बितेको 15 दिनमा 5 रुपियाँ 15 लिटर बढेर गएको छ। अब आर्थिक बोझ जनताकोमा छ नै छ, अझै ट्याक्सको बोझ पनि जनतालाई नै दिइरहेको छ सरकारले। यति मात्र नभएर यो लिक्कर अब बियर रमको पनि 5 देखि 10% सम्म हरेक दाम वृद्धि गरेको छ, तपाईँलाई थाहा छ है। अनि जरुरी सामग्री जस्तै दुधदेखि लिएर जरुरी सामग्री बजारमा जानुहोस्, सबैको दाम बढेको छ आज। र सरकारले आज यो चाहिँ किन नसोचेको कि जनताको के हालत होला, कोभिड-19को महामारीमा आज सिक्किमको जनताले चाहिँ कति आर्थिक बोझ झेलिरहेको छ भनेर सरकारले आज यो कुरालाई चाहिँ नजरअन्दाज गरेर राखेको धेरै भएको छ। अनि इकोनोमिक रिभाइभल कमिटीमा मैले एउटै कुरा भनेको छु, रिभाइभल हुनुभन्दा अगाडि चाहिँ सर्भाइभल हुनुपर्छ, हामी बाँच्नु त पऱ्यो नि त पहिला। इकोनोमी रिभाइभल हुने समय छ होला, तर मान्छेलाई सर्भाइभल दिनु पऱ्यो, आज मान्छेको ज्यान बचाउनु पऱ्यो, मान्छेको आय स्रोत घटेर गएको छ, आज इन्कम छैन, नोकरी टुटेर गएको छ, व्यापार सब बन्द भएर गएको छ, तर सरकारले आजसम्म रिलिफ केही दिनु सकेको छैन। अनि एक दिन लामो कुरा छ, कारण म तपाईँको क्वेसन लिन चाहन्छु र एक दुईवटा कुरा मात्रै मेन मेन कुरा मात्रै राख्न चाहन्छु। र सिक्किममा आज याद राख्नु, सिक्किमे जनताले 2020-21को बजेट फेल भइसकेको छ। 2020-21 budget has failed. कारण बजेट फेल हुन्छ, कारण रेभेन्यू ट्याक्स 20% कटौती अहिलेसम्म छ, 20% रेभेन्यू ट्याक्समा कटौती आइसकेको छ, budget is going in deficit। तर सिक्किम सरकारले यसलाई आज घोषणा गरेको छैन। अन्य राज्यले चाहिँ कति कति घाटा भयो भनेर चाहिँ भारत सरकारलाई अस्ति नै बुझाइसकेको छ, तर सिक्किम सरकार अहिलेसम्म विफल छ। सिक्किम सरकारले आफ्नो बजेटको स्थिति कति ट्याक्स रेभेन्यूमा घाटा भयो, कति नन ट्याक्स रेभेन्यूमा घाटा भयो, त्यसको एस्टिमेट निकाल्नुमा सिक्किम सरकार अहिले पनि फेल छ। अनि भन्दै थप फेरि उल्टा कुरा के छ भने बजेट फेल भइरहेको छ है, बजेटमा त्यो अब त्यो जुन चाहिँ एस्टिमेट गरेको चिजहरू रहेन, तर भए पनि सिक्किम सरकारले चाहिँ अहिले पनि स्याङ्सनमाथि स्याङ्सन गरिरहेको छ, नयाँ स्याङ्सन गरिरहेको छ। र उहाँहरूले क्याबिनेट 7 तारिक मेको क्याबिनेटमा पनि धेरै नयाँ नयाँ प्रोजेक्टहरू स्याङ्सन गरिरहेको छ। त्यो बजेट कहाँ छ? सिक्किमे जनता यति याद राख्नुहोस्, त्यो बजेट चाहिँ त्यो स्याङ्सन भएको छ केवल कागजमा मात्र हो, त्यसको पैसा छैन। सरकारले मुख्यमन्त्रीले तपाईँहरूलाई आज पनि गुमराह गरिरहेको छ र त्यसको कागज यहाँ छ। यो फाइनेन्स सेक्रेटरीले मलाई ह्यान्डओभर गरेको छ त्यो दिन, हाम्रो इकोनोमिक रिभाइभल कमिटीको मिटिङको दिन मलाई ह्यान्डओभर गरेको छ कि यो जुन चाहिँ अहिलेको स्थिति बनेको छ, अहिलेको स्थितिमा चाहिँ हामीले कुनै पनि स्याङ्सनहरू लिनु सक्दैनौँ भनेर। अनि यो स्याङ्सन चाहिँ केवल पेपरमा मात्र हो, it is only in paper, यो इन प्रिन्सिपल स्याङ्सन छ, त्यसको एक्सपेन्डिचर चाहिँ इन्कर हुँदैन। र जति तपाईँहरूले वर्क अर्डर लिनुभएको छ, स्याङ्सनको तपाईँलाई आश्वासन दिनुभएको छ, तपाईँहरू होसियार हुनुहोस्। सरकारको फाइनेन्सियल कल्याप्स छ, सरकारको फाइनेन्सियल बजेटै छैन, यो त सर्वविदित हो नि त हौ।
र यो त जनता अगाडि राख्न चाहन्छु। अनि आज सबसेभन्दा अहम कुरा मुनिलो तब्काको मानिसहरूलाई आज जस्तै एमआर, वर्क चार्ज, एडहक है, उहाँहरूको आज यो संस्कृत अनि ल्याङ्ग्वेज टिचर्सहरूको आजसम्म पनि स्यालेरी दिनु सकेको छैन सरकारले। आजसम्म पनि सरकार यी सब कुरामा विफल भएर बसेको छ। That means किन? किनभने भित्र सरकारको बजेट फेल भएको छ। त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा यो छ आज। अनि यो भन्दै सरकारलाई धेरैले गुहारे, जस्तै सिक्किम युनाइटेड स्टुडेन्ट्स एसोसिएसनले यो एप्लिकेसन चढायो सरकारलाई, गुहार मागे, गुहार मागे, लु हामीलाई फाइनेन्सियल एड दिनुपर्छ भनेर, तर सरकारको यसको जवाब छैन आजसम्म पनि। सरकारको जवाब छैन, स्टुडेन्टहरूलाई पनि कुनै राहत दिनु सकेको छैन। र ड्राइभरहरूले, हाम्रो चालक वर्ग दाजुभाइहरूले धेरैपल्ट सरकारको दरवाजा खटखटायो, तर उहाँहरूलाई पनि राहत दिनु सकेको छैन, कसैलाई राहत दिनु सकेको छैन। कारण सिक्किममा त्यो बजेटै छैन, बजेटै छैन। 3 महिना बित्दाखेरि पनि, कोभिड-19को महामारीको 3 महिना बित्दाखेरि फेरि पनि आजसम्म सिक्किम सरकारले चाहिँ Sikkim State Disaster Relief Fund घोषित गर्नु सकेको छैन। यो मैले इकोनोमिक रिभाइभल कमिटी अगाडि राखेको छु। तुरन्तै सिक्किमको जनतालाई तपाईँले राहत दिनुपर्छ, फर्स्ट रिभाइभल भन्दा सर्भाइभल हुनुपर्छ भनेर राखेको छु। अनि थप अन्य कुरा अब जस्तै के सजेसन दियो भन्नुहुन्छ है, एसडिएफ पार्टीले रिभाइभल कमिटीलाई के के सजेसन दियो? हामीले सजेसन दिएको छौँ। नम्बर 1 कुरा चाहिँ जति भारत सरकारले पठाएको इकोनोमिक प्याकेजलाई कमसेकम जनताको अगाडि त पुर्याऊ। जस्तै 26 मार्चमा नै एउटा इकोनोमिक प्याकेज आयो, त्यसको बादमा 12 मेमा अर्को इकोनोमिक प्याकेज आयो, 20 लाख करोडको आयो। आजसम्म सरकार चुपचाप छ। सरकारले इकोनोमिक प्याकेज के हो, जनताको अगाडि कसरी पुर्याउनु पर्ने, जनताले यसलाई कसरी प्राप्त गर्नुपर्ने, यसको गाइडलाइन्स के हो भन्ने हामीले सरकारलाई निवेदन गरेको छौँ कि तपाईँहरूले झट्टैभन्दा झट्टै सिक्किमे जनतालाई चाहिँ राहत दिनुको लागि, यो प्याकेजबाट सिक्किमे जनताले केही न केही पाउनुको लागि तपाईँले सिक्किमे जनताको अगाडि चाहिँ यसलाई खुलासा गर्नुहोस् भनेर। र अचम्म कुरा हो, 12 मेमा यो प्याकेज घोषणा भयो र आज 1 महिना बित्दा पनि सरकारले केही गर्नु सकेको छैन। अन्य राज्यहरूले आफ्नो पहल गरिसक्यो, अस्ति नै इकोनोमिक प्याकेजको उहाँले लाभ उठाइसकेको छ, तर सिक्किममा चाहिँ चुप छ अहिलेसम्म सरकार। भन्दै त्यही सिलसिलामा जस्तै रिजर्भ ब्याङ्क अफ इन्डियाले लिक्विडिटी बढाएको छ, नाबार्डलाई दिएको छ, एसआइबिडिआईलाई दिएको छ, नेसनल हाउसिङ बोर्डलाई दिएको छ, 50,000 करोड लगभग लिक्विडिटी इन्फ्युज गरेको छ र यसमा सिक्किम सरकारले केही पनि लाभ उठाउन सकेको छैन, केही पनि लाभ उठाउन सकेको छैन। अन्त हामीले एउटा ठोस कुरा के राखिदिएको छौँ भन्दा नरेगा, एमजी नरेगामा 40,000 करोडको बजेट बढेर गएको छ, 40,000 करोडको बजेट बढेर गएको छ। त्यसमा कमसेकम 100 करोडको बजेट चाहिँ ल्याउन सक्छौँ कि पर्छ पनि, कारण यो एमजी नरेगाबाट चाहिँ डाइरेक्ट बेनिफिट ट्रान्सफर चाहिँ ग्रासरुट लेभलको हाम्रो जति गरिब दुखी दाजुभाइहरूकोमा जानु सक्छ भनेर हामी एसडिएफ पार्टीको तर्फबाट हामीले त्यो रिप्रेजेन्टेसनमा लेखेर दिएको छौँ। अनि सबसेभन्दा इम्पोर्टेन्ट कुरा, जति हाम्रो खेती किसान गर्ने दाजुभाइहरूलाई हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको अध्यक्ष अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट तपाईँलाई नमस्कार छ, तपाईँलाई बधाई छ। र किन भन्दा तपाईँले यत्रो यो महामारीमा पनि अस्ति मैले भनेको जस्तो तपाईँले कमसेकम आज एउटा सिक्किमको माटोको तागत देखाइदिनु भयो। तपाईँले दिन प्रतिदिन लगभग 15,000 लिटरदेखि लिएर 17,000 लिटर दुध उत्पादन गर्नुभयो र 35 मेट्रिक टनदेखि लिएर 40 मेट्रिक टन सागसब्जी उत्पादन गर्नुभयो प्रति हप्ता। यो ठुलो उन्नति हो हाम्रो लागि, बहुत ठुलो उन्नति हो र तपाईँहरूलाई धन्यवाद। अनि फर्दर तपाईँहरूलाई के अवगत गर्न चाहन्छु भन्दा अहिले भारत सरकारले चाहिँ दुईटा नयाँ अर्डिनेन्स ल्याएको छ, दुईटा नयाँ अर्डिनेन्स ल्याएको छ खेती किसान गर्नको लागि। र त्यसले एउटा अर्डिनेन्सको नाम कुन छ भने Farming Produce Trade Commerce Promotion Facilitation Ordinance 2020, अर्को छ the Farmers Empowerment Protection Agreement on Price Assurance and Farm Services and Ordinance 2020, अनि अर्को छ Amendment to Essential Commodities Act 1955। मतलब चाहिँ के छ भने अब जुन फार्मिङ खेती किसानले गर्ने कुरा चाहिँ टोटल डिरेगुलेट भएर गएको छ। तपाईँहरू ओपन मार्केटमा बेच्न सक्नुहुन्छ र अब ठुलो ठुलो इन्भेस्टमेन्ट चाहिँ अब खेतीपातीमा आउनेवाला छ। पहिला जुन चाहिँ अब गाडी बनाउने कारखाना थियो, सिमेन्ट बनाउने कारखाना थियो, अब चाहिँ खेतीपातीमा आउनेवाला छ भनेर चाहिँ भारत सरकारले घोषित गरिसकेको छ। र यो कुरालाई हामीले इकोनोमिक रिभाइभल कमिटीमा राखिदिएको छौँ। यसको प्रक्रिया के छ, सिक्किमे जनता, सिक्किमे खेती किसान गर्ने हाम्रो दाजुभाइहरूले झट्टै पाउनुपर्छ भन्ने हामीले यो प्रस्ताव पनि राखिदिएका छौँ। अनि अर्को कुरा के छ भने अब मैले अघि तपाईँलाई एउटा कुरा बताएँ होइन, सिक्किम सरकारले, अहिलेको मुख्यमन्त्रीले पनि कन्टिन्यू स्याङ्सन गरिरहेको छ, जसमा कि बजेट छैन। अब त्यो स्टेट फाइनेन्स चाहिँ आफ्नो स्टेटको सब्जेक्ट हो, पक्का हो, तर भारत सरकारले आदेश दिएको छ है। भारत सरकारले 5 जुनमा भनेको छ, अब चाहिँ कुनै पनि राज्यले चाहिँ नयाँ स्किम स्याङ्सन गर्नु पाउँदैन र जति स्किम स्याङ्सन गरेको छ त्योलाई पनि 31 मार्च 2021 सम्म चाहिँ सस्पेन्डेड एनिमेसनमा, that means त्यो केवल सस्पेन्डेड एनिमेसनमा मात्र रहन्छ भनेर चाहिँ भारत सरकारले यो सन्देश दिएको छ, अर्डर दिएको छ हरेक राज्य सरकारलाई। तर सिक्किम सरकारले चाहिँ यसलाई आज पनि उल्लङ्घन गरेर कन्टिन्यू स्याङ्सन गरिरहेको छ। अहिले लेटेस्ट सुन्दाखेरि मुख्यमन्त्रीले धेरै घोषणाहरू गरेर जाँदैछ अरे। सिक्किमे जनताले यति बुझ्नुहोस्, त्यो चाहिँ केवल पेन किलर है तपाईँहरूलाई, एकछिनको लागि तपाईँलाई ढाकछोप गर्नुको लागि तपाईँलाई त्यो एउटा घोषणा गरेको, त्यसको भित्र बजेट छैन, क्लियरली बजेट छैन। भन्दै यही राख्न चाहन्छु कि सिक्किममा आज ल एन्ड अर्डर पत्र फेल भएको छैन, इकोनोमिक देखि आर्थिक स्थिति नाजुक भएर गएको छ र हामी आम जनताले आफ्नो जिन्दगी बिताउनु साह्रो परिरहेको छ। हाम्रोमा दिन प्रतिदिन आर्थिक बोझ बढ्दै गइरहेको छ। That means सिक्किममा चाहिँ आज इकोनोमिक फेलियर पनि छ। The total system of economic failure has happened in Sikkim. अनि अब हामी आम जनताले यसलाई सिरियसली लिएर जानुपर्नेछ। अब के कदम चाल्नुपर्नेछ, म यस मेरो प्रेस कन्फरेन्सको अन्तमा राखेर जानेछु। भन्दै अब अर्को अहिलेको जटिल मुद्दामा आउँ। अहिलेको जटिल मुद्दा कोरोना भाइरस है। कोरोना भाइरसमा आउँ। कोरोना भाइरसमा आज सिक्किममा जब 63वटा पोजिटिभ केस छ अहिले बिहानको आँकडासम्म, तपाईँले याद गर्नुभयो होला, हाम्रो डाइरेक्टर जेनरल अफ हेल्थ सर्भिसले हिजो बेलुकी दिएको अनुसारले 63वटा छ। र यसलाई अब हामीले यसले ल्यायो त्यसले ल्यायो भन्नु मिल्दैन है, यसलाई दोषादोष गर्नु मिल्दैन। तर सिक्किम सरकारले अहिलेसम्म आइसिएमआरको guidelines, Ministry of Health and Family वेलफेयरको guidelines, एमएचएको guidelines, Bharat सरकारको गाइडलाइन्स फलो गरेको भए सायद यो आँकडा यहाँ हुनेवाला थिएन। टोटल सिक्किम सरकारले गाइडलाइन्सलाई फलो नगर्दा, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरलाई फलो नगर्दा, प्रोटोकललाई फलो नगर्दा चाहिँ आज आँकडा चाहिँ पुग्यो 63। हुनसक्छ आउने दिनमा 100 पुग्ला, 200 पुग्ला। र मलाई अचम्म लागेको चाहिँ यति हुँदाखेरि पनि आजैसम्म हाम्रो यो प्रशासन चाहिँ चेत्दैन क्या, सिक्किम सरकार जाग्दैन आजसम्म। र नम्बर 1 कुरा किन यो भयो त, किन यो भयो? हेर्नुहोस्, सिक्किममा मान्छे आउनु थाल्यो लगभग 5 तारिक मेदेखि, 5 तारिक मे। अहिले अस्ति हामीले 3 पल्ट भनिसक्यौँ होला, सिक्किम सरकारले चाहिँ तयारी ढिलो गर्यो, तयारी एकदमै ढिलो गर्यो। 19 अप्रिलदेखि नै भारत सरकारले अब मान्छेको आउजाउ सुरु हुन्छ, इन्टरस्टेट मुभमेन्ट सुरु हुन्छ भनेर घोषणा गरिसकेको थियो। तर सिक्किम सरकारले 29 तारिक अप्रिलदेखि मात्रै सुरु गर्यो। एनिवे 5 तारिक मेदेखि इन्टरस्टेट मुभमेन्ट सुरु भयो। अब यो एउटा कमन सेन्स हो नि, अब कोही मान्छे कुनै स्टेटदेखि अर्को स्टेटमा जाँदैछ यस्तो कोरोना सङ्क्रमणको समयमा भने मेडिकल क्लियरेन्स हुनु पऱ्यो नि, मेडिकल क्लियरेन्स हुनु पऱ्यो। प्रोटोकलले के भन्छ भने तपाईँ जुन स्टेटबाट आफ्नो जर्नी सुरु गर्नुहुन्छ त्यो स्टेट जर्नी सुरु गर्नुभन्दा अगाडि तपाईँको कोभिड-19को मेडिकल टेस्टको क्लियरेन्स हुनुपर्छ भनेको छ। कोभिड-19 टेस्ट पोजिटिभ भएको मान्छेलाई त जर्नी नै गर्नु दिँदैन, यात्रा नै गर्नु दिँदैन त होइन, पक्का हो त्यो। र जुन स्टेटमा जानु हुँदैछ त्यो स्टेटमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँ मेडिकली क्लियर हुनु पऱ्यो, किनभने हुनसक्छ 4-5वटा स्टेट त तपाईँ नागेर आएर त्यो स्टेटमा प्रवेश गर्नु हुँदैछ। सिक्किममा यही गल्ती भयो। हामीले सुरुदेखि भनेको थियौँ, कमसेकम तपाईँहरूले जुनै स्टेटबाट ल्याउनुहोस् त्यो स्टेटबाट उहाँहरूले आफ्नो यात्रा आरम्भ गर्नुभन्दा अगाडि कमसेकम कोभिड-19को टेस्ट गरेर उहाँहरू कोभिड फ्री छ कि कोभिड पोजिटिभ छ क्लियर गर्नुभन्दा यो गरेन, सरकारले गरेन। मैले यहाँ उहाँको रेजिस्ट्रेसन फर्म हेरेँ, रेजिस्ट्रेसन फर्ममा छ यहाँनिर कोभिड-19 टेस्ट डिटेल त छ, रेजिस्ट्रेसन फर्म हो, तर यसलाई पालन भएन। र आज जति सिक्किममा कोभिड-19को पोजिटिभ केस छ उहाँहरू चाहिँ सबै अन्य राज्यबाट आएको हो नि त, हामीलाई थाहा छ नि त यो कुरा होइन। र यो एउटा मिस्टेक भयो। र दोस्रो मिस्टेक, रम्फू र मल्ली दुईवटा चेकपोस्टमा हाम्रोमा कमसेकम ट्रुनेट टेस्ट त थियो त, ट्रुनेट टेस्टिङ थियो मेसिन हाम्रोमा। ट्रुनेट टेस्टिङ मेसिन 29 तारिक अप्रिलमा गभर्मेन्ट अफ सिक्किमले एसटिएमएनमा स्थापना गर्यो। त्यो मेसिनलाई कमसेकम रम्फू र मल्लीमा गएर टेस्ट गर्नुको लागि इस्तेमाल गरेको आज यो हालत नहुने हो नि त। लु त्यो पनि भएन, लगेर क्वारेन्टाइन सेन्टरमा राख्यो, सिक्किमभरि क्वारेन्टाइन सेन्टरमा राख्यो। जस्तै गान्तोकमा रैसी एरियाभित्र छ क्वारेन्टाइन सेन्टर, रेसिडेन्सियल एरियाभित्र छ। अनि हामी एसडिएफ पार्टीबाट के भनेको थियौँ, तपाईँहरूले टेस्ट अब एक हप्ता बादमा मात्रै गर्ने रहेछ, कमसेकम त्यो क्वारेन्टाइन सेन्टरलाई तपाईँले कन्टेनमेन्ट जोन घोषित गर्नुहोस् न भनेको होइन। तपाईँले यो कुरा सुन्नुभएको, धेरैपल्ट सुन्नुभएको। र अचम्म कुरा के छ भने सिक्किम सरकारले चाहिँ जब कोभिड-19को पोजिटिभ केस कुनै क्वारेन्टाइन सेन्टरमा निक्लेको बादमा मात्रै त्यो क्वारेन्टाइन सेन्टरलाई चाहिँ आज कन्टेनमेन्ट जोन घोषित गर्दैछ। आज पनि तपाईँलाई थाहा छ यो कुरा।
पहिला जेएनभी राबङबाट सुरु भयो, त्यहाँबाट कामराङबाट सुरु भयो, त्यहाँबाट क्योङसाबाट सुरु भयो, यसरी चलिरहेको छ। अचम्म कुरो हो यो। र किन यस्तो यो पोस्टपेड एटिच्युड भएको गभर्मेन्टको, किन तपाईँहरू सिरियस नभएको यो कुरामा? मलाई अचम्म चाहिँ यो लागेको कुरो। अनि अर्को कुरा ताजुब हुने के छ भने, जब हाम्रो सिक्किममा चाहिँ यो रिटर्नी भनेर मान्छेहरू अन्य राज्यबाट आए, कमसेकम रेड जोनबाट आएकोलाई ग्रिन जोनसँग नमिसाइदिनु नि सिक्किममा ल्याएर। रेड जोन र ग्रिन जोनलाई एकै ठाउँ राखिरहेको छ, एकै ठाउँ राखिरहेको छ। र भाग्यवश अहिलेसम्म हाम्रोमा त्यो खालको एउटा सङ्क्रमणको रफ्तार बढेन क्या, र यति साह्रो केयरलेस गरेको छ आज। र आउँ अब कोभिड-19 टेस्टिङ फेसिलिटी जुन ल्याब एसटिएमएनमा कति ढिलो स्थापना भयो हेर्नुहोस्। यो मेन कुराको जडै ल्याब ढिलो स्थापना भएर भएको छ। ल्याब टाइममा भएको भए आज यो नहुने हो। टेस्ट नआइकन क्वारेन्टाइन सेन्टरबाट किन हाम्रो पेसेन्टहरूलाई तपाईँलाई रिलिज गर्नुभयो? कारण त्यो टेस्टको रिजल्ट त नर्थ बेङ्गाल मेडिकल कलेजको वेटिङ लिस्टमा छ, त्यो ल्याब अर्को राज्यको कन्ट्रोलमा छ। यो कति हादसाले गर्दाखेरि चाहिँ आज सिक्किममा आज अभाग्यवश 63वटा पोजिटिभ केसहरू आएको छ। अनि थप अझै यसमा मास ट्रान्सफर हेर्नुहोस् न, कोभिड-19 महामारीको समयमा 25 तारिक मार्चदेखि यतासम्म 400भन्दा बढी सरकारी कर्मचारीहरूको ताबदला भएको छ। यो के जरुरत छ यति बेला? जरुरत छ भन्नुहोस् त? जब सरकार आफै 33% एउटा स्ट्रेन्थमा मात्रै, स्केलिटन ड्युटीमा मात्रै काम गर्दैछ भने यो यत्रो ठुलो ताबदला गर्ने के काम छ? जबकि हामी आज देशमा एउटा यो कम्युनिटी लेभल ट्रान्समिसन भन्ने सबसेभन्दा डेन्जरस लेभल ट्रान्समिसन कोभिड-19को हामी फेस गर्दैछौँ, जसमा कि मान्छेको मुभमेन्ट कम्ती गर्नुपर्छ, मान्छे एउटा जग्गादेखि अर्को जग्गा जानुमा धेरै पाबन्दी हुनुपर्छ। यो सब कुराको महामारीमा चाहिँ सिक्किम सरकारले चाहिँ 400भन्दा अधिक सरकारी कर्मचारीहरूको ताबदला गरिरहेको छ। यो टोटली फेलियर छ। कोभिड-19मा पनि सिक्किम सरकारले आजसम्म भने जस्तो कायदा कानुन इस्तेमाल नगरेर, गाइडलाइन्स फलो नगरेर, प्रोटोकल फलो नगरेर, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर फलो नगरेर चाहिँ आज यो लगभग सिक्किममा कोभिड पोजिटिभ केस 63वटा पुगेको छ। अनि अब हामी सिक्किमे जनताले एउटा कदम चाल्नुपर्नेछ र ल एन्ड अर्डर फेल भएर बसिरहेको छ है। त हामी देख्यौँ, हामी एउटा शान्ति सिक्किममा आज अशान्ति फैलाइरहेको छ। दिनदहाडे एउटा मध्य दिनमा एउटा पोलिटिकल एसासिनेसन गर्ने एउटा हिम्मत बढेर गएको छ। असामाजिक तत्त्वहरू सक्रिय छ, क्रिमिनल्सहरूलाई फ्री रन दिइरहेको छ। आज सोसल मिडिया जस्तो एउटा माध्यममा मान्छेलाई कुट्छु र मार्छु भनेर ओपनली डिक्लेयर गरिरहेको छ। Law and order has totally failed, totally failed. अनि अर्कोपट्टि हेरेर आर्थिक स्थिति हेर्नुहोस्, दिन प्रतिदिन हाम्रो आर्थिक स्थिति नाजुक भएर जाँदैछ। हाम्रो सरकारमा इकोनोमिक प्लानिङ केही पनि छैन, देखिसक्यौँ हामीले सरकारको। न इमर्जेन्सी इकोनोमिक प्लानिङ छ, न सर्भाइभल इकोनोमिक प्लानिङ छ, न रिभाइभल इकोनोमिक प्लानिङ छ। कुनै पनि इकोनोमिक प्लानिङ सरकारकोमा छैन। र अब जनतामाथि ट्याक्स, हिजो अस्तिसम्म चाहिँ चिफ मिनिस्टर रिलिफ फन्डमा भक्कु पैसा उठाउँदै थियो, जनताकै पैसा उठाउँदै थियो। मैले कतिकै भने यो देउसे भैलो गरेर हुँदैन, हुँदैन, यसरी हुँदैन। जनताबाट यति पैसा उठाएर फेरि एउटा खाता चाहिँ मुख्यमन्त्री लाएर त्यही पैसा उता बाँडे, यसरी हुँदैन भन्दा अहिले भर्खर अहिले बुझ्यो र यो हुँदैन। अनि अर्को कुरा, आजसम्म पनि राहत कोष कति हो भनेर घोषित भएको छैन र it's totally economic collapse छ। भारत सरकारले आजसम्म 20 लाख करोड जिडिपीको 10% एउटा राहत कोष घोषित गर्दा पनि सिक्किम सरकार चुप छ। हुन त इकोनोमिक रिभाइभल कमिटीले एक दुई दिनमा आफ्नो रिपोर्ट पेस गर्छ होला, but I have very less hope, किनभने हामी बहुत ढिलो भइसकेको छौँ। प्रधानमन्त्रीले 12 तारिक मेमा जब इकोनोमिक प्याकेज घोषित गर्दाखेरि उहाँले के भन्नुभएको थियो, 15 तारिक मेसम्म चाहिँ बुझाइसक्नु है, स्टेटको प्रपोजल चाहिँ 15 तारिकसम्म आइसक्नुपर्छ भनेको थियो। र आजसम्म एक महिना बितेर जाँदा यो त हाम्रो रिभाइभल कमिटीले प्रपोजल के गर्दैछ राम जाने कहिले यसलाई सार्वजनिक गर्ने हो, जनता अगाडि ल्याउने हो। अनि भन्दै इकोनोमिक फेलियर छ सिक्किममा, ल एन्ड अर्डर फेलियर छ। अनि मोस्ट इम्पोर्टेन्ट आज कोरोना भाइरसलाई जुन किसिमले हामीले ह्यान्डल गर्नुपर्ने थियो, जुन किसिमले सिक्किमको जनतालाई यसको विरोधमा सुरक्षा दिनुपर्ने थियो, त्यसमा पनि फेल छ। अनि सिक्किम जनताको हितमा, प्रजातन्त्रको हितमा, हामी जनताको सुरक्षाको हितमा आज एसडिएफ पार्टीले यो माग राख्न चाहन्छ कि सिक्किममा अब राष्ट्रपति शासन घोषित हुनुपर्छ भनेर। Under Article 356 of the Constitution of India Sikkim has to come under President's rule, किनभने यो एउटा बोर्डर सेन्सिटिभ स्टेट हो। यसरी क्रिमिनलहरू दिनदहाडै घुमिरहेको छ हाम्रो राज्यमा। यो भएको आज यो 12 तारिक हादसा मात्रै होइन, त्योभन्दा अगाडिदेखि कन्टिन्यू भएर आएको छ। पोलिटिकल टेररिजमदेखि लिएर आज पोलिटिकल एसासिनेसनसम्म गर्ने उहाँहरूकोमा आँट र हिम्मत बढेर गएको छ।
हामी एउटा geopolitically sensitive border state हो। Sikkim shares 3 international borders with China, Bhutan and Nepal र Chicken Neck is a very sensitive geopolitical issue। यस्तो जग्गामा चाहिँ आज यस्तो क्रिमिनलहरू, एन्टी सोसल एलिमेन्टहरू यतिको दिनदाडै घुमिरहेको छ, फ्री रहन्छ। उहाँहरूले आज एउटा अर्गनाइज क्रिमिनलको सिन्डिकेट चलाइरहेको छ र यही कारणले यो मध्यनजर राखेर, कानुनको मध्यनजर राखेर, सिक्किमको मध्यनजर राखेर, सिक्किमेको सुरक्षाको मध्यनजर राखेर र थप अझै जुन चाहिँ अहिले आर्थिक स्थिति आयो, हामीले जुन चाहिँ कोभिड-19को महामारीमा हामीले आर्थिक महामारी झेल्नु पर्यो, त्यसमा पनि सरकार विफल भएकोमा र बजेट सरकारको विफल भएकोमा अनि कोरोना भाइरसको युद्धमा सरकारले जुन चाहिँ प्रक्रिया खडा गर्नुपर्नेमा पनि विफल भएकोमा हामी आज His Excellency the Governor सिक्किमलाई यो निवेदन गर्न चाहन्छौँ, हामी एपिल गर्न चाहन्छौँ कि सिक्किममा under Article 356 of the Constitution चाहिँ यो कन्स्टिट्युसनल मेसिनरी फेल भएकोमा र राष्ट्रपति शासन घोषित गरिदिया जाओस् to protect the interest of Sikkim and the Sikkimese people भनेर राख्न चाहन्छु। अनि थप उहाँले हामी सिक्किमको स्पेसल प्रावधान छ संविधानमा आर्टिकल 371 F को जी क्लज जीलाई पनि रेफर गरेर उहाँकोमा गभर्नरकोमा स्पेसल र डिस्क्रिसनरी पावर छ, त्यसलाई पनि इस्तेमाल गरेर सिक्किमलाई चाहिँ झट्टैभन्दा झट्टै राष्ट्रपति शासनको शासन यहाँनिर ल्याउनुपर्छ भनेर भारत सरकारलाई उहाँले रेकमेन्ड गरिदिया जाओस् भन्ने सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको एपिल गर्न चाहन्छु। थप आज जति सिक्किममा अन्य राजनीतिक दलहरू छन्, एनजिओजहरू छन् है, इन्टेलेक्चुअलहरू छन्, युवा चेलीहरू छन्, अनि सम्पूर्ण सिक्किमे जनतालाई तपाईँहरूले पनि साथ दिनुहोस्। यो एसडिएफ पार्टीको जुन प्रस्ताव लिएर आएको छौँ, सिक्किम अब राष्ट्रपति शासनको शासन नलागी सिक्किममा सुरक्षा हुनेवाला छैन, सिक्किमको सुरक्षा हुनेवाला छैन, सिक्किमेको सुरक्षा हुनेवाला छैन, आम जनताको सुरक्षा हुनेवाला छैन भन्दै म यो कुरालाई अगाडि बढाउन चाहन्छु र चाँडैभन्दा चाँडै हाम्रो अध्यक्ष महोदयले यो प्रपोजल लिएर अब हाम्रो सिक्किमको महामहिमकोमा जानेवाला छौँ। अनि भन्दै अब तुरन्तै अन्य पोलिटिकल पार्टीहरूसँग पनि हामी अब यसको बारेमा हामी वाद विवाद गर्न सुरु गर्छौँ भन्दै म मेरो प्रेस कन्फरेन्सलाई आज म यही राख्न चाहन्छु र विशेष गरेर मैले छोटो बोलेको तपाईँहरूबाट क्वेसनहरू लिनु भनेर। Thank you.
Disaster Management Act already implement छ, यो एक प्रकारको इमर्जेन्सी नै हो हेल्थ पोइन्ट अफ भ्यूबाट। सो यो माथि अर्को इमर्जेन्सी, is it possible? अलिकति cross पार्नु।
Why not, why not? यो त झन् अलरेडी यो तपाईँ झन् क्लोज पुग्नुभयो है। डिजास्टर म्यानेजमेन्ट एक्ट नै एउटा इमर्जेन्सी एक्ट हो, पक्का हो। तर त्यो एक्टमा मैले जति कुरा भने होइन, ल एन्ड अर्डर फेल छ, इकोनोमिक फेल छ, कोरोना भाइरसको कारणले गर्दा डिजास्टर म्यानेजमेन्ट आएको छ, त्यो पनि फेल छ। र फेल भएपछि त्यसको माथिल्लो दर्जा त राष्ट्रपति शासनै हो नि त, राष्ट्रपति शासनै हो, अरू केही विकल्प छैन नि। यसरी कति दिन सिक्किमको जनता बाँच्छ? हामीले आर्थिक बोझ झेलेर बसिरहेको छौँ, एकपल्ट गुन्डाहरूको बोझ झेल्नु पऱ्यो, अब आर्थिक बोझ झेल्नु पऱ्यो, अब के केबाट चाहिँ हामी सिक्किमको जनता बाँच्नु पऱ्यो? कोरोना भाइरसबाट बाँच्नु पऱ्यो। यो बोर्डर सेन्सिटिभ स्टेट हो, भारत सरकारलाई थाहा छ, सिक्किमको जियो पोलिटिक्स गभर्मेन्ट अफ इन्डियालाई राम्रोसँगले थाहा छ। र यो हादसा आज मात्रै भएको होइन नि त। मैले भने जबदेखि एसकेएम पार्टीले एउटा जीर्ण बहुमत लिएर आफ्नो सरकार गठन भयो, त्यहाँदेखि यो राजनीतिक आतङ्कवादको सुरुवात भएको, जुन चाहिँ लिएर आज राजनीतिक हत्यासम्म पुगेको छ। त्यही कारणले हामी अब राष्ट्रपति शासनको हामी माग गर्न चाहन्छौँ।
तपाईँले भन्नुहुँदै थियो नि कि बाहिरबाट जो पेसेन्टहरू मान्छेहरू आउँछ उनीहरूलाई टेस्ट गरेर ल्याउनुपर्छ भनेर। अहिलेसम्म धेरै स्टेटले ल्याए, कुन चाहिँ स्टेटले त्यसरी टेस्ट गरेर ल्यायो होला? एउटा इक्जाम्पल दिनुहुन्छ?
त्यसमा म एड के गर्छु भन्छ नि।
भने एउटा एउटा बोल्नुहोस् न, एक एकजना गर्नुहोस् न।
त्यो कुन चाहिँ स्टेटले चाहिँ त्यसरी अब बाहिरबाट आउने जुन चाहिँ छ उनीहरूलाई उहीँबाटै टेस्ट गरेर ल्यायो, त्यस्तो एउटा कुनै एउटा इक्जाम्पल छ तपाईँसँग?
यसमा इक्जाम्पल होइन, हेर्नुहोस्, सरकार इन्डिया चाहिँ एउटा फेडरल स्ट्रक्चर अफ गभर्मेन्ट हो कि। हेर्नुहोस्, भारत सरकारले चाहिँ एउटा गाइडलाइन्स मात्रै दिन्छ है, म्याक्सिमम् यो मिनिमम यो भनेर। त्यसमा सरकारले आफै आफ्नो एउटा गभर्नेन्सको एउटा स्किल त्यसमा इम्प्लिमेन्ट गर्नु पऱ्यो नि। जस्तै अब मुम्बईबाट मैले हेर्दा म्याक्सिमम् पोजिटिभ केस मुम्बईबाट आएको छ होइन, रिटर्नीमा मुम्बई म्याक्सिमम् रेड जोनमा छ। आज इन्डियामा सबसेभन्दा ज्यादा सङ्क्रमणको सङ्ख्या नै महाराष्ट्रमा छ, मुम्बईमा छैन। र सिक्किमले जब मुम्बईबाट रिटर्नीहरू ल्याउँदाखेरि यहाँ फर्म बनाएको थियो त अन्त स्टेटस अफ कोभिड-19 टेस्ट भन्दा उहाँलाई लेख्दा हुन्थ्यो तपाईँ कोभिड-19 टेस्ट गरेर आउनुहोस् भन्दा के बितेको थियो? कारण आइसिएमआरले क्लियरली भनेको थियो 80% कोभिड-19 पोजिटिभ केस चाहिँ एसिम्टोमेटिक, जस्तै तपाईँ हामी जो नर्मल मान्छेलाई पनि कोभिड-19 छ भनेर। यो चाहिँ सरकारको फेलियर हो। सरकारले जब रेड जोनबाट कसैले ल्याउँदाखेरि उहाँको पनि सुरक्षा हुन्थ्यो, सिक्किमको पनि सुरक्षा हुन्थ्यो, उहाँको परिवारको सुरक्षा हुन्थ्यो। यसमा इगो क्ल्यास होइन नि त, यो त एउटा मेडिकल इमर्जेन्सी हो। उहाँले त्यति बेला नै सरकारले उहाँलाई एउटा सजेसन दिएर तपाईँले चाहिँ कोभिड-19को टेस्ट क्लियर गरेर मात्र आउनुहोस् भन्दा के बित्यो र लु भएन अरे, र यहाँ बोर्डरमा ल्याएर गर्दा चाहिँ के हुन्थ्यो, त्यो पनि गरेर।
अब क्वारेन्टाइन सेन्टरमा गएर जब पोजिटिभ भएर धेरैसँग सङ्क्रमण फैलिसकेपछि चाहिँ कोभिड-19 टेस्ट हुँदैछ। Yes,
उहाँ विशेष गरी जुन बाहिरबाट ल्याउने मानिसहरूलाई सिक्किमकोहरूलाई ल्याउने कुरामा बारम्बार एसडिएफ पार्टीले पत्रकार सम्मेलन गरेर एउटा बाहिरको मान्छेलाई छिटो ल्याउनुपर्छ भन्ने पनि कुरा राखिरहेको थिए र त्यसले गर्दाखेरि गभर्मेन्टले एउटा सिस्टमेटिक वेमा ल्याउने कोसिस गर्दा गर्दा पनि अलिकति प्रेसर भएकोले गर्दाखेरि हामीले राम्रोसँग म्यानेजमेन्ट गर्न सकेनौँ भन्ने पनि एउटा उहाँहरूकोबाट भनाइ आइरहेको छ।
good question.
र अहिले आएर जो महाराष्ट्रबाट आएकोहरूलाई उहाँहरूले अलग्गै राखेको छ, रेड जोनकोबाट आएको भनेर एउटा अलग्गै क्वारेन्टाइन सेन्टरमा पनि राखेको छ भनेर उहाँहरूको स्पष्टीकरण छ। यसलाई कसरी हेर्नुहुन्छ?
I was expecting this question, very good है, किनभने यो सामाजिक सञ्जालहरूमा धेरै आरोप प्रत्यारोप भयो है। र मैले एउटा कुरा भनेँ नि, अब सरकार हो, अब कुनै इगो फाइट छैन, उहाँहरूकोमा त्यो एउटा भ्यागुते सोच छ क्या, यो नानीहरू क्लासमा रेड हाउस र वाइट के ग्रिन हाउस झगडा परेको यसरी होइन नि त। लु हामी अपोजिसन पार्टी हो, हामीले आफ्नो तर्क राख्छौँ। डेमोक्रेसीमा मल्टी पार्टी सिस्टम छ, पिएस गोलालाई याद छ याद छैन है, एसकेएम मात्रै पार्टी छैन सिक्किममा, एसडिएफ पनि छ, हाम्रो पार्टी छ, अर्को पार्टी छ, त्यो पार्टी छ होइन, आफ्नो आफ्नो तर्क राख्छौँ नि। Government has to listen to all the voice, तर फाइनली गभर्मेन्टले आफ्नो काम त सही एक्जिक्युट गर्नु पऱ्यो नि त। अन्त नराम्रो त गरेको भनेको छुइनँ त मैले यहाँ, होइन, let me प्लिज प्लिज होइन, लेट तपाईँले सुन्नुहोस् न, मेरो क्वेसन सुन्नुभयो, एन्सर दिनु मलाई मौका दिनुहोस् न।
होइन, तपाईँहरूको पार्टीसँग उहाँहरूले सिरोपर गरे होइन? ओके ओके,
मैले नराम्रो भनेको छ त यहाँ सही प्रक्रिया छ त। This is the registration form. यो त के यो एसडिएफ पार्टीको रेजिस्ट्रेसन फर्म लेखेको छ? छैन, यो त गभर्मेन्ट अफ सिक्किमको रेजिस्ट्रेसन फर्म हो। रेजिस्ट्रेसन जति भयो सिक्किम सरकारसँग भयो, हामीले रेकमेन्ड गर्नु नगर्नु जे भयो, कसले कसलाई बोलायो भएन आफन्त, यो सब कुरा माइनर, तर रेजिस्ट्रेसन चाहिँ यहाँ भयो कि भएन भन्नुहोस्। के यो एसडिएफ पार्टीको फर्म हो? होइन, सिक्किम सरकारको फर्म हो। उहाँलाई कुनै करकाप थिएन, तर उहाँले ल्याउने प्रक्रिया चाहिँ सही गर्नु पर्थ्यो। जस्तै राम्रै सोचेको रहेछ त, यहाँ कोभिड-19को टेस्टिङको स्टेटस बता, टेस्ट चाहिँ किन नगरी ल्याएन त? Why red जोनबाट ल्याउँदाखेरि टेस्ट गर्नु पर्दैन, किन ल्याएन? अनि तपाईँ भन्नुहोस्, अब तपाईँको भन्नुहोस्,
होइन,
मेरो क्वेसन,
ए एउटा एउटा भन्नुहोस् न।
तपाईँले भन्नु होइन।
जो नि तपाईँले भन्नुभयो नि दिल्ली मुम्बईबाट स्पेसली रेड जोनबाट आउँदाखेरि चाहिँ टेस्ट गरेर ल्याउनु पर्थ्यो। हामीले न्युजहरूमा देखिरहेको चाहिँ त्यहीँको मान्छेहरू जो असिम्टोमेटिक हुनुहुन्छ उहाँहरू चाहिँ टेस्ट गर्नु मानिरहनु भएको छैन भनेपछि अर्को स्टेटको मान्छेको चाहिँ कसरी उहाँहरूले टेस्ट गर्नु रेडी हुनुहुन्छ होला?
Number 1, any connecting question?
plus cost पनि हाई छ त्यो कस्ट। या त्यो त्यही माथि कस्ट पनि त्यहाँ हाई छ। सो अलरेडी बाहिर जो छ उनीहरूले त्यो सफर गरिरहेको बेलामा त्यो कस्ट कसरी पे गर्ने?
Anyone यो connecting questions? Anyway let me answer है। ठिकै हो, तपाईँले प्र्याक्टिकल डिफिकल्टी देखाउनु भयो है, तर यो प्र्याक्टिकली डिफिकल्टी भन्दा यो मेडिकल डिफिकल्टी कई गुणा ज्यादा हो है। एउटा टेस्टको पैसा ज्यादा हुनु र त्यहाँ अब यो एउटा फिजिकल्ली अब केही यो दुःख झेल्नु है, र त्यसको लागि हाम्रो सिक्किम हाउस छ त दिल्लीमा। अन्त आइसिएमआरले क्लियरली लेखेको छ हरेक कुराको साधन चाहिँ सिक्किम हाउस न्यू दिल्लीले गर्नुपर्छ। यो चाहिँ हाम्रो मात्रै पनि हरेक राज्यको, मैले अस्ति पढेर सुनाएँ त तपाईँहरूलाई, पढेर सुनाएँ त। र यो सबै गाइडेन्स थियो नि त हौ। इन्डिया वर्ल्डको सबसेभन्दा ठुलो डेमोक्रेसी हो, हाम्रोमा लगभग 135 करोड जनसङ्ख्या छ, त्यसै चल्दैन नि त। यत्रो मान्छे यो देशभित्र आउजाउ हुँदाखेरि भारत सरकारले केही न केही सोचेर राखेको थियो नि त होइन, भनेको थियो त गाइडिङ प्रिन्सिपल। तपाईँको फर्गेट एबाउट टेस्ट, त्योभन्दा अगाडि यो ल्याबको टेस्टिङ रिएजेन्टको लागि पनि हेल्प गर्नु भनेर भारत सरकारले आफ्नो प्रस्ताव राखेको थियो। उहाँले रेस्पेक्टिभ रेसिडेन्स कमिसन न्यू दिल्लीमा भेटघाट गरेर मैले पढेर सुनाएँ होइन। यस, त्योभन्दा अगाडि ल्याब बनाउनु भनेर पनि मान्छे पठाएको थियो। यो सब कुरा छ र I think हो, I accept that यो कुरामा डिफिकल्टी होला, तर योभन्दा सबसेभन्दा ठुलो यसले जुन चाहिँ एउटा असर पार्छ है, कोभिड-19को एउटा केसले आज कहाँ भएर वुहान चाइनामा आज यो 6 महिना अगाडि एउटा पोजिटिभ केस थियो, आज संसारमा कहाँ पुग्यो हेर्नुहोस् त, लगभग 1 करोडको आँकडामा छुँदैछ। एनिवे नेक्स्ट भन्नुहोस्।
म फाइनेन्सियल कुरामा जान चाहन्छु है। जब तपाईँले फाइनेन्सियल रिभाइभल कमिटीलाई एसडिएफ पार्टीले भेट्यो है, त्यहाँपछि सिक्किमको इकोनोमिक एडभाइजरसँग एसडिएफ पार्टीको अलिकति त्यहाँ वाद विवाद चर्को रूपमा भयो भन्ने अब हामीलाई त रिभाइभल कमिटीको वान अफ the मेम्बरले मलाई, मेरो एउटा सोर्सले मलाई एउटा इन्फर्मेसन दिएको छ है। र के एसडिएफ पार्टी सिक्किमको इकोनोमिक एडभाइजर महेन्द्र पी लामाको पर्फर्मेन्ससँग खुसी नभएको हो कि उहाँलाई व्यक्तिगत रूपमा एसडिएफ पार्टीले लिएको हो?
Thank you for the question है। एनिवे आज मैले मेरो प्रेजेन्टेसन कम्ती राखेको होइन, तपाईँबाट डिफ्रेन्ट क्वेसन्सहरू आओस् भनेर है। अब एउटा कुरा हो, एसकेएमको गभर्मेन्ट छ है, उहाँको खुसी हो कसलाई कहाँ राख्नु के राख्नु है। र जहाँसम्म लाउँ, let me just talk about Mister Mahendra P Lama, जो चिफ इकोनोमिक एडभाइजर हो। कारण जो मान्छे चाहिँ त्यो इकोनोमिक रिभाइभल कमिटीको मिटिङमा थिएन, अचम्म कुरा चाहिँ वहीँबाट ज्यादा क्वेसन चाहिँ हामीलाई सोध्यो।
भर्चुअल क्वेसन ज्यादा भयो क्या रियल क्वेसन भन्दा, बुझ्नुभयो? भिडियो कन्फरेन्सिङको क्वेसन ज्यादा भयो। एनिवे now Mahendra P लामा एउटा ठुलै नाम हो, उहाँको नाम छ, उहाँ एउटा इन्टेलेक्चुअल हो। उहाँलाई सिक्किम सरकारले 26/7/2019मा एपोइन्ट गरेको रहेछ र उहाँको एपोइन्टमेन्ट लेटर हेऱ्यो भने लगभग लामो लम्बा चौडा कुरा छ र दुईवटा म कुरा पढ्न चाहन्छु। इकोनोमिक एडभाइजर कमिटी उहाँलाई नियुक्त गर्दाखेरि उहाँको जिम्मा चाहिँ के छ भने planning, development, monitoring, evaluation and reform issues, अनि अर्को चाहिँ activities related to preparation of economic survey, budget and resource mobilization, preparation of major state level documents भन्ने छ। अब यसले नै सबै दर्शाउँछ कि उहाँकोमा सबै जिम्मा दिएकै हो नि त होइन, यो एउटा माथिल्लो लेभलको प्लानिङ गर्नु भनेर दिएको हो। अनि थप फेरि मुख्यमन्त्रीले 4 तारिक फेब्रुअरी एसकेएम पार्टीको स्थापना दिवसमा क्लियरली भने कि महेन्द्र पी लामालाई चाहिँ हामीले एउटा भिजन डकुमेन्ट बनाउनु ल्याएको भने होइन, एम I correct? तपाईँहरूले सुन्नुभएको होला करेक्ट। र कोभिड-19को जुन महामारीमा चाहिँ उहाँको उपस्थिति नै छैन, he is absent, सिक्किमै छैन मान्छे। र केवल उहाँको एउटा टेलिफोनिक इन्टरभ्यू सायद सिक्किम क्रोनिकलको थियो होइन, मैले सुनेँ दिल्लीबाट। त्यति बेला पनि जुन चाहिँ आज हो उहाँ धेरै एउटा विद्वान मान्छे हो, तर हामीले चाहेको आज emergency economics, survival economics, relief economics चाहेको नि त। सिम्पल वर्ड हो, कुनै रकेट साइन्स चाहेको छैन नि त। उहाँको कुरा त्यही थियो, त्यति बेला पनि थियो, के अरे मार्चको अन्तमा होला सायद त्यो उहाँको टेलिफोनिक जुन चाहिँ इन्टरभ्यूमा पनि भन्नुहुँदै थियो यो विश्वव्यापी कुरा हो, ठिकै हो। त्यति बेला पेन्डामिक भर्खर फैलिँदै थियो विश्वभरि होइन, विश्वव्यापी कुरा हो। इकोनोमिक्सलाई स्टडी गर्नु टाइम लाग्छ, हामी यसको डाटा निकाल्नु टाइम लाग्छ, यो भी सेप you सेप होइन भी सेप भएर जान्छ, मिन्स छिटो रिकभर हुन्छ, यस्तै धेरै अब इकोनोमिक टर्म्सहरू युज गर्नुभयो होइन। त्यो थियो मार्चको अन्तमा। र हिजो अस्ति 9 तारिक जुन 3 महिना बित्दा पनि कुरा त त्यही रहेछ नि त, फेरि त्यही नै भन्यो नि त, मलाई पनि फेरि त्यही नै भन्यो नि त, टाइम लाग्छ। मैले जब भने किन रिलिफ आउँदैन, किन बजेट छैन, किन यो छैन त्यो छैन भन्दा हामीले त्यसै कहाँ बाँड्नु सक्छौँ र हामीले सबै स्टडी गर्नुपर्छ भन्छ। अब के भन्नु, ठुलो मान्छे यार, सुन्नै पऱ्यो, सुन्नै पऱ्यो। र हामीलाई चाहिएको चाहिँ सर्भाइभल इकोनोमिक्स हो सर, रिभाइभल भन्दा सर्भाइभल हो, बाँच्नु त पऱ्यो। जुन सिक्किमको जनताले आर्थिक बोझ झेलिरहेको छ त्यसबाट मुक्तिको लागि हामीले अब यो पहल चल्नु पऱ्यो नि सर भन्दा होइन, हामीलाई डाटा आउनु टाइम लाग्छ, स्टडी गर्नु टाइम लाग्छ भनेर उहाँलाई भन्नुभयो। र यो कुरामा वाद विवाद जरुर नै हुन्छ, कारण त्यो इकोनोमिक रिभाइभल कमिटीमा एसडिएफ पार्टीले चाहिँ एउटा आम जनताको प्रतिनिधि गर्नु गएको, मैले इमिडिएटली त्यो मिटिङ सकेर बाहिर निक्लेर भने खेती किसान गर्ने, एमजी नरेगामा जो काम गरिरहेको छ, जो बेकारीहरू छ उहाँको लागि हामी प्रतिनिधित्व गर्नुको लागि हामी त्यो मिटिङमा गएको। र जो चाहिँ कहिले पनि त्यो इकोनोमिक रिभाइभल कमिटीको अगाडि खडा हुन सक्दैन, उहाँको के छ दुःख त्यो लिएर गएको हो नि त भन्दै। एनिवे अब अहिले म उहाँलाई यही कुरा राख्न चाहन्छु। महेन्द्र पी लामा सर, तपाईँ हाम्रो स्टेटको चिफ इकोनोमिक एडभाइजर हुनुहुन्छ। Sikkim is under economic distress, यहाँभन्दा ज्यादा अगाडि ज्यादा हामी डिस्ट्रेसमा जानु सक्दैनौँ। त्यति बेला पनि भनेको छु, जनताले अब लामो सहनेवाला छैन सर, हामी यो भोकै नाङ्गै भएर कति दिन बस्न सक्छौँ महामारीमा? के कारण लकडाउन हो यो, social distancing means lockdown, lockdown means तपाईँ निक्लिनै पाउनुहुन्न नि, निक्लिनु पाएन भने तपाईँ आफ्नो इन्कमको जोगाडा कसरी गर्नु सक्नुहुन्छ, दुई वक्तको रोटी कसरी जोगाडा गर्नु सक्नुहुन्छ? यो सब कुरा एउटा प्र्याक्टिकल डिफिकल्टी लिएर चाहिँ हामीले हाम्रो तड्की राखेको छौँ र आशा छ इकोनोमिक कमिटीको उहाँ एउटा मेम्बर पनि हो र हाम्रो स्टेटको एउटा चिफ इकोनोमिक एडभाइजर पनि हो। उहाँले एउटा त्यो ग्लोबल लेभलको कुरा नगरेर लोकल लेभलको कुरा गरिदिएर जाओस्। ग्लोबल लेभल बातमा ठिकै छ, त्यो एउटा जेनरल नलेजको लागि हामीले राख्छौँ, thank you very much है। तर लोकल लेभलको कुरा हुनु पऱ्यो, सर्भाइभलको कुरा हुनु पऱ्यो, सिक्किमे जनतालाई इमिडिएट राहत दिनेको कुरा हुनु पऱ्यो। यो कुरामा मैले इकोनोमिक रिभाइभल कमिटीको अगाडि पनि राखेको छु। अनि नेक्स्ट क्वेसन है।
सर, एउटा कुरा कि यो मेन टपिकमै फर्किँदाखेरि नि, what is the health status of Mister Darnam? कस्तो इन्जुरी भएको, के ट्रिटमेन्ट हुँदैछ, त्यो भनिदिनुहोस् न।
Thank you so much. At least है तपाईँहरूले प्रेसले यो कुरा राखिदिनु भयो। उहाँलाई एसासिनेसन गर्ने कोसिस गरेको है, उहाँलाई एउटा भने अब त्यो पनि एउटा खौफनाक तरिकाले टोटली मर्डरै गर्ने एटेम्प दिएको हो। उहाँलाई अगाडि प्रि प्लान थियो यो सब कुरा, उहाँलाई पिछा गरेको थियो, उहाँको मुभमेन्टको पछाडि लागेको थियो। सनसनी कुरा के छ भने थानाबाट उहाँ निक्लेको, थाना सदर थानामा उहाँको विरुद्ध पनि एउटा केस थियो होइन, त्यो केसको स्टेटमेन्ट दिएर पार्टी अफिस फर्किँदाखेरि चाहिँ उहाँलाई अब यो मध्य दिनमा भिडभाडमा चाहिँ अब मार्ने नै कोसिस गरेको नि त। उहाँ एउटा अलिक अल्गो बिल्ड छ, उहाँलाई पहिला सुरु रडले टाउकोमा हिर्काएको, त्यसको बादमा खुट्टा भचाउने कोसिस खुट्टामा दिएको छ र उहाँ पनि एउटा एटलिस्ट एउटा शरीरमा दम हुनको कारणले कसो कसो गरेर बचाएर भाग्यो नि त। यो खौफनाक कुरो हो र उहाँ अहिले सिकिस्त स्थितिमा छ, मणिपालमा छ। तर प्रशासनले मैले अघि भने नि, सिआइडीले, स्पेसल ब्रान्चले त्यो कसले गर्यो नखोजेर चाहिँ उहाँको अगाडि नै आएछ, फेरि मौरी जस्तो बसिरहेछ। तपाईँ जानुहोस् तल गएर हेर्नुहोस्, अचम्म कुरा छ है सिक्किममा, यो अचम्म कुरा छ। त्यसै मैले भनेको law and order has failed. Anyway, to answer on the medical part, उहाँ एक दुई दिन आजै हस्पिटलमा बस्नुहुन्छ, उहाँको सर्जरी हुनेवाला छ, उहाँको रिब भाँचेको छ है, अब स्कलमा फ्र्याक्चर छ, यो सब कुराको जाँच हुँदैछ।
म यसमै अब आउन चाहन्छु जेबी दर्नालज्यूकै कुरामा। अघि तपाईँले सोसियल मिडियाको कुरा गर्नुभयो, सोसियल मिडियामा अब एसकेएमको के अरे कार्यकर्ताले ओपनली लेख्दैछ भनेर, तर एउटा आरोप एसडिएफमाथि पनि आएको छ कि एसडिएफले यो काण्ड गराएर यो के अरे रुलिङ पार्टीलाई चाहिँ बदनाम गर्ने षड्यन्त्र गर्दैछ भन्ने।
Sir, just to add on that same question कि अब तपाईँहरूलाई 3 दिन अगाडिदेखि यो थाहा थियो अरे, प्रि प्लान हो भनेर तपाईँले बुझेर तपाईँले आफै प्रोटेक्सनपट्टि किन नजानु भएको? Is यो स्पोक्स पर्सन?
हेर्नुहोस्, नम्बर वान कुरा, एनिवे यता सकौँ पहिला सोसियल मिडिया है, सोसियल मिडियामा मान्छेले आफ्नो भ्यू राख्छन् है। र मैले भने अघि मैले भने नि, जुन किसिमले मदन तामाङको हत्या भयो 2010मा है, र आज 10 वर्ष बादमा सिक्किममा पनि त्यही हत्यालाई फेरि यहाँ उतार्नु कोसिस गरेँ नि, तर यो आइसोलेटेड इन्सिडेन्ट होइन नि त। मैले तपाईँलाई भने क्रोनोलोजिकली बताएँ त मैले, एसकेएम गभर्मेन्ट जबदेखि एउटा जीर्ण बहुमत लिएर आयो सरकारमा, त्यहाँदेखि सुरु भएको हो नि त। आफ्नै मन्त्रीलाई हातेपाते भएको छ, तपाईँलाई थाहा छ यो कुरा। 20 तारिक मार्च है, नेसनल हाइवेमा मन्त्री होमा एउटा फ्ल्याग लगाएको गाडीमा एट्याक भएको छ। हाम्रो एउटा पार्टीको नेता 5पल्ट मुख्यमन्त्री भएकोलाई क्याम्पेनै गर्नु दिएन। अब एउटा मन्त्रीले भरे सभाबाट भन्यो कि अब पवन चामलिङलाई हामी 2 महिनाभित्रमा शेष गर्ने प्लान छ। यो राजनीतिक आतङ्कवादको सुरुवात हो नि त। र एनिवे, र यो जुन प्रथा ल्यायो यो चाहिँ टोटली यो परिवर्तनको नाममा आयो नि त सिक्किममा। त्यो अगाडि त थिएन त यो प्रथा, थियो। अनि जुन कुरा उहाँले भन्नुभयो अब सोसल मिडिया हो, सोसल मिडिया हुनसक्छ यो एउटा षड्यन्त्रको रूपमा है। मलाई विश्वास छ हाम्रो एसडिएफ पार्टीबाट यस्तो घिनौनो हरकत कहिले भएको छैन, हुँदैन पनि। तर सोसल मिडियामा कति त्यो साजिस खेल्ने र साजिसको एउटा तहमा उहाँहरूले एउटा कन्फ्युजन गर्नुको लागि अहिलेको यो जुन चाहिँ इन्भेस्टिगेसन हुँदैछ यसलाई कन्फ्युज गर्नुको लागि चाहिँ यसलाई डाइभर्ट गर्नुको लागि त्यो लेखेको हुनसक्छ। यो त मैले अघि भने ओपन एन्ड सर्ट केस हो, ओपन एन्ड सर्ट केस हो, it's open and shut case. Social मिडियामा क्लियरली भनेको छ 9 तारिकै, मैले भने त अघि होइन, उहाँको एउटा ब्यान्डेज लगाएको फोटो छ, हामी त्यो स्टेटमेन्ट पुलिसलाई चढाउँदैछौँ। र जेबी दर्नालले पुलिसको अगाडि पनि जुन स्टेटमेन्ट दियो, उहाँको स्टेटमेन्ट यही भनेको छ, लिड के को लिड, लिडै लिड नि, लिडै लिड छ, सोसल मिडियाभरि लिडै लिड छ। यो हेर्नुहोस्। र यहाँ मैले डल्लै डाउनलोड गर्नु मिलेको छैन, तर पुलिस प्रशासनलाई हामी यो डल्लै डाउनलोड गरेर दिनेवाला छौँ। Thank you so much.